नमस्कार, म अर्जुन गेवाली। अमेरिकाले इरानमाथि आक्रमण गरिसकेपछि धेरैले रुसको प्रतिक्रिया के हुन्छ भनेर हेरेका थिए। सम्भवतः अब रुस इरानको पुरानो सहयोगी र स्वयं रुस फेरि युक्रेन युद्धमा देख्दाखेरि युक्रेन अगाडि देखिए पनि नाटोसँग युद्ध लडिरहेको राष्ट्र र इरानसँगको 45 वर्ष पुरानो सम्बन्ध रुसको, रुसले अब कसरी हेर्छ? कतिपय विशेष त गोदी मिडियाको अर्थात् प्रपगन्डा, गोएबल्स प्रपगन्डालाई पछ्याउनेहरूले के प्रचारात्मक अभियानमा उनीहरूले के कुरा ल्याइरहेका थिए भने युक्रेन र इरान होइन, के भन्दा ट्रम्प र पुटिन बीच ट्रम्पले युक्रेन छोडिदिने र पुटिनले इरान छोडिदिने यो बीचको सम्झौता उनीहरूले गर्दैछन् र यस किसिमले जाँदैछ र शक्ति राष्ट्रहरूले अन्य राष्ट्रहरूलाई देखाउने मात्रै हो भने यो किसिमको प्रोपगन्डा विशेष त पश्चिमा मिडियाहरू र त्यसमा पनि अब नेपाल जस्ता दक्षिण एसियाका राष्ट्रहरूमा विशेष त गोदी मिडियाको प्रभाव बढी छ र यस खालका गोदी मिडिया र त्यो गोदी मिडियालाई पछ्याउने यहाँका त्यस प्रकारका काला अङ्ग्रेजका अनुचरहरूले यो किसिमले लगेका थिए। अहिले रुसका पछिल्ला प्रतिक्रियाहरू आएका छन्, जस्तो अलेक्जेन्डर डोगिनले को पनि पछिल्लो आलेख आएको छ ट्रम्पले इरानमाथि आक्रमण गरिसकेपछि होइन। र त्यसै गरी रुसका पूर्व राष्ट्रपति होइन, रुसका पूर्व राष्ट्रपति र वर्तमान रुसका पूर्व राष्ट्रपति, प्रधानमन्त्री तथा सुरक्षा परिषदका वर्तमान उपाध्यक्ष होइन दिमित्री मेदवेदवले अमेरिकाले इरानको आणविक संयन्त्रमाथि गरेको आक्रमणबारे प्रतिक्रिया दिनुभएको छ। यो प्रतिक्रिया उहाँ पूर्व राष्ट्रपति मात्रै होइन, अहिले प्रधानमन्त्री तथा सुरक्षा परिषदका वर्तमान उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ पुटिनसँगै उहाँले चाहिँ के भन्दा काम गरिराख्नु भएको छ। उहाँले जो रुसका पूर्व राष्ट्रपति, प्रधानमन्त्री तथा सूचना परिषदका वर्तमान उपाध्यक्ष दिमित्री मेदवेदवले अभिव्यक्ति दिनुभएको छ कि उहाँले अमेरिकीहरूले इरानका तीनवटा आणविक स्थलहरूमा आक्रमण गरेर आखिर के प्राप्त गर्यो, उपलब्धि के भयो अमेरिकाले? अमेरिकाले आक्रमण त गर्यो तीनवटा अब इरानका आणविक स्थलहरूमा, तर त्यसबाट उपलब्धि के भयो, परिणाम के आयो, यसबारेमा उहाँले लामै प्रतिक्रिया दिनुभएको छ। यसलाई रुसको आधिकारिक प्रतिक्रियाको रूपमा पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै अब आजै मात्रै रुसी राष्ट्रपति पुटिन र इरानका परराष्ट्र मन्त्री बीच भेटघाट हुँदैछ र रुसका पूर्व राष्ट्रपति दिमित्री मेदवेदवले, उहाँ अहिले वर्तमान सुरक्षा परिषदका उपाध्यक्ष दिमित्री मेदवेदवले अमेरिका र ट्रम्पप्रति लक्षित गर्दै तिमीले के प्राप्त गर्यौ, होइन, आखिर तिमीले आक्रमण त गर्यौ, यसबाट प्राप्त तिमीलाई के भयो भन्दा उहाँले भन्नुभएको छ, आणविक इन्धन चक्रसँग सम्बन्धित महत्त्वपूर्ण पूर्वाधारहरूमा क्षति पुगेको छैन, न्यूनतम असर मात्र देखिन्छ। आखिर तिमीले इरानको आणविक केन्द्र ध्वस्त गर्न त सकेनौ, अनि एउटा सामान्य बाह्य रूपमा क्षति भएको देखिन्छ, त्यसले खासै असर पर्दैन, यसबाट तिमीले के प्राप्त गर्यौ? दोस्रो, आणविक पदार्थको सम्वर्धन र अब खुल्ला रूपमा भन्न सकिन्छ भविष्यमा आणविक हतियारको उत्पादन निरन्तर जारी रहनेछ। हैन, यसले इरानलाई केही पनि असर गर्ने छैन र इरानको आणविक पदार्थको सम्बन्धन र अब खुल्ला रूपमा अझ परिष्कृत रूपमा हैन भविष्यमा आणविक हतियारको उत्पादन निरन्तर जारी रहनेछ हैन। तेस्रो, केही देशहरू इरानलाई आफ्नै आणविक हतियारहरू प्रत्यक्ष रूपमा आपूर्ति गर्न पनि तयार छन् यो युद्धपछि हैन। यसले इरानलाई अझ यो युद्धले के भन्दा चाहिँ बलियो बनाएको छ। चार, इजरायल आक्रमणमा परेको छ, देशभरि विस्फोटहरू भइरहेका छन् र जनतामा आतङ्क फैलिएको छ। आखिर इजरायल यो युद्धबाट उपलब्धि के प्राप्त गर्यो, हैन? आखिर इजरायलले प्राप्त गरेको के हो त? 5, अमेरिका नयाँ द्वन्द्वमा फसेको छ। यो रुसका पूर्व राष्ट्रपति वर्तमान सुरक्षा परिषदका उपाध्यक्ष दिमित्री मेदवेदेवको भनाइ हो। यो अमेरिका नयाँ द्वन्द्वमा फसेको छ, स्थल युद्धको सम्भावना नजिकिँदै गएको छ, हैन? भनेपछि अब स्थल युद्ध हुन सक्ने सम्भावना नजिकिँदै गएको छ र इरानको राजनीतिक शासन अझ बलियो भएको छ, हैन? बाँच्न सफल भएको छ र सम्भवतः अझ बलियो भएर निस्कनेछ, हैन? अहिलेको जो आयतल्ला खमेनी, इरानका सर्वोच्च धार्मिक गुरु आयतल्ला खमेनीको यो शासन व्यवस्था हो इरानको, यो अझ बलियो र यो अझ शक्तिशाली भएर निस्किएको छ, हैन? 7, इरानका आध्यात्मिक नेताहरूको जनसमर्थन बढेको छ, जसमा पहिले असहमति या विरोधी समूह समेत समावेश भएका छन्। भनेपछि इरान राष्ट्रिय रूपमा अझ एकताबद्ध भएर अगाडि बढेको छ। भनिसकेपछि अब यहाँ एउटा चर्चा परिचर्चा ल्याएका थिए विशेष त पश्चिमाहरूले, जस्तो रेजा शाह पल्लवी, उनी त फिलिपिन्समै बसे, त्यहाँबाट विस्थापित भइसकेपछि अब उनका नाति अहिले अमेरिकामा छन् र उनका नातिलाई अब इरानको सत्ता पलट अमेरिकाले यदि इराकमा जस्तै गर्ने हो भने रेजा शाह पल्लवीलाई स्थापित गर्ने चर्चा र परिचर्चा विशेष त यहाँका जियोनिस्टहरू, अनि जियोनिस्टहरू पनि त्यो कस्ता हुन् भन्दा राष्ट्रवादको आवरणका, हैन, विशेष त राजा वीरेन्द्रको हत्या गर्ने केन्द्रका जियोनिस्टहरू र कथित राजावादी आवरणका यस खालका जियोनिस्टहरूले यो बहस पनि नेपालमा चाहिँ ल्याएका थिए। तर अहिले रुसका सुरक्षा परिषदका वर्तमान उपाध्यक्ष र पूर्व राष्ट्रपति दिमित्री मेदवेदेवको यो पछिल्लो जो धारणा उहाँको आएको छ, पछिल्लो जो यो अभिव्यक्ति उहाँको आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, रुसी समाचारहरूमा हेर्न सक्नुहुन्छ, तपाईँले यो ग्लोबल टाइम्समा पनि हेर्न सक्नुहुन्छ, सिजिटिएनहरूमा पनि यो धारणा सार्वजनिक भएको आइसकेको छ। यसले यी सबै जो पश्चिमाका यी सबै प्रोपागन्डाहरू पछिल्लो चरणमा आएका थिए, यी सबैलाई खारेज गरेको छ र खारेज मात्र गरेको छैन, हैन, खारेज मात्र गरेको छैन, जो अमेरिकाले इरानमाथि यो आक्रमण गर्यो, हैन, यसले अब तेस्रो विश्वयुद्ध को एउटा चरण पार गर्ने र सम्भवतः अब रुसीहरूको धारणा अनुसार अमेरिकी साम्राज्यवादको जो 1991 पछिको एउटा उदारवादीहरूको वर्चस्व थियो, त्यसको अन्त्य हुने किसिमको प्रक्षेपण उनीहरूले गरेका छन्। त्यस्तै अर्को उहाँले जो रुसका पूर्व उपराष्ट्रपति वर्तमान सुरक्षा परिषदका वर्तमान उपाध्यक्ष, किनभने रुसको सुरक्षा परिषदको उपाध्यक्ष पनि हो उहाँ, पूर्व राष्ट्रपति मात्रै होइन। त्यसले रुसको सुरक्षा परिषदको उपाध्यक्षको यो धारणा सामान्य धारणा चाहिँ होइन, होइन, किनभने संसारभरिको, होइन, युद्ध सम्बन्धी अध्ययन विश्लेषण र अब जस्तो तेस्रो विश्वयुद्ध सुरु भइसकेको रुसले भनेको छ, त्यो तेस्रो विश्वयुद्धको तयारी पनि अथवा त्यो तेस्रो विश्वयुद्धलाई फेस गर्ने, होइन, नीति कार्यक्रम, होइन, सबै कुरा निर्माण गर्ने यही सुरक्षा परिषद हो, होइन। त्यसको उपाध्यक्ष र योभन्दा अगाडि पुटिनभन्दा अगाडि राष्ट्रपति पनि भइसकेको व्यक्तित्व हुनुहुन्छ, उहाँले यसरी चाहिँ सार्वजनिक गर्नुभएको छ। र संसार अमेरिका र इजरायलको कदम विरुद्ध ध्रुवीकरण भएको छ र अमेरिका एक्लिएको छ र हिजोका उसका सहयोगीहरू समेत तटस्थ भएका छन्। जस्तो हिजो अमेरिकाका सहयोगीहरू को थिए भन्दा जस्तो युरोपियन राष्ट्रहरू थिए, आज युरोपियन राष्ट्रहरू इजरायल, अमेरिका र इरान युद्धमा जस्तो तटस्थ बसेका छन्। जस्तो बेलायत तटस्थ बसेको छ, फ्रान्स तटस्थ बसेको छ, जर्मन तटस्थ बसेको छ, होइन, स्पेनदेखि लिएर युरोपका राष्ट्रहरू तटस्थ बसेका छन् भने अमेरिका एक्लिएको छ, होइन, अमेरिका एक्लिएको छ। यसरी रुसका पूर्व राष्ट्रपति, प्रधानमन्त्री तथा सुरक्षा परिषदका वर्तमान उपाध्यक्ष दिमित्री मेदवेदेवले अमेरिका र इरानको आणविक संयन्त्रमाथि गरेको आक्रमणबारे यसरी प्रतिक्रिया दिनुभएको छ। यो प्रतिक्रियाले पनि जो भारतका गोदी मिडिया हैन, भारतका गोदी मिडिया र त्यो गोदी मिडियाको प्रभावमा रहेका नेपालका मिडिया र विशेषतः अमेरिकी हतियार माफिया जर्ज सोरोस र ओमिदियार हैन, ओमिदियारको लगानीका नेपाली जो मिडियाहरू छन्, अर्थात् त्यस खालका सञ्चारकर्मीहरू छन्, अर्थात् आरएसएसको प्रोपगन्डामा के भन्दा यहाँ संलग्न भएका नक्कली हिन्दूवादीहरू छन्, यिनीहरूले गरेको प्रोपगन्डालाई खारेज गरेको छ यो जो रुसी सुरक्षा परिषदका वर्तमान उपाध्यक्षको यो भनाइले। त्यस्तै पुटिनका दार्शनिक अलेक्जेन्डर दुगिनको पनि नयाँ आलेख आएको छ। उहाँ धेरै पछि मात्रै उहाँले लेख्नुभयो, किनभने मैले त उहाँको टेलिग्रामलाई पछ्याइरहेको छु। मैले लगभग रेगुलर उहाँको टेलिग्राम चाहिँ के भन्दा पछ्याएर हेर्ने गरेको छु। यो युद्ध इजरायल इरान युद्धपछि उहाँको प्रतिक्रिया आएको थिएन, जबकि उहाँको प्रतिक्रिया 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टामा उहाँको 2-2 घन्टा, 3-3 घन्टामा उहाँको विश्व भू राजनीति सम्बन्धी प्रतिक्रिया आइरहेको थियो, जसको छोरीलाई सिआइएले हत्या गरेको छ, किनभने दुगिनको नै हत्या गर्ने सिआइएको योजना रहेछ। तर संयोगवश त्यो गाडीमा उहाँले त्यो दिन आफूलाई कुनै काम परेर त्यो गाडीमा छोरी जानुभयो, उहाँको छोरी, र अन्ततः विस्फोट भएर उहाँको छोरीको हत्या भएको छ र अमेरिकनहरूको के भन्दा दुगिनकै हत्या गर्ने योजना रहेछ भन्ने कुरा त्यसबाट पनि के भन्दा प्रष्ट भयो। त्यसले त्यो लेभलको जस्तो सिआइएले हत्या गर्न खोजेर पनि के भन्दा अहिले भौतिक रूपमा सुरक्षित रहिरहनुभएका पुटिनका एउटा मस्तिष्क मानिनुहुन्छ। त्यसैले सम्भवतः सिआइएले उहाँलाई पुटिनको मस्तिष्कको रूपमा हेरेर नै हत्या गर्न खोजेको चाहिँ देखिन्छ। अब अलेक्जेन्डर दुगिनको यो पछिल्लो जो आलेख उहाँको आएको छ त्यो आलेख लामो छ। उहाँले इस्लामिक जो बहुध्रुवीय विश्व हो त्यो बहुध्रुवीय विश्वको व्याख्या र विश्लेषण गर्ने क्रममा अब अलेक्जेन्डर दुगिन फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता पनि हुनुहुन्छ र उहाँले सभ्यताको आधारमा संसार ध्रुवीकरण हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। उहाँ विगतको सोभियत सङ्घको जस्तो समाजवादी ध्रुव र जो पुँजीवादी ध्रुव अर्थात् डिप स्टेट उदारवादी ध्रुवको व्याख्या चाहिँ उहाँले चाहिँ गर्नुहुन्न। जस्तो पूर्व सोभियत सङ्घकालमा समाजवादी ध्रुव र पुँजीवादी ध्रुवको व्याख्या थियो, तर दुगिनले संसार के भन्दा सभ्यताको आधारमा ध्रुवीकरण हुनुपर्छ र त्यस अर्थमा इस्लामिक राष्ट्रहरू अनि एउटा ध्रुवको रूपमा एउटै केन्द्रमा आउनुपर्छ भन्ने उहाँले धारणा राख्नुभएको छ। जस्तो इस्लामिक राष्ट्रहरूमा अहिले विशेषतः अमेरिकनहरू बढी खेल्न सफल भएको उहाँले इस्लामिक राष्ट्रहरूमा आएको विभाजनको कारण हो भनेर दुगिनले के भन्दा त्यो आलेखमा उल्लेख गर्नुभएको छ। त्यसमा तथ्यता पनि छ, जस्तो सुन्नी र सिया बीचको विभाजन, र त्यहाँ दुगिनले अर्को पनि प्रक्षेपण गर्नुभएको छ इस्लामिक राष्ट्रहरूलाई लक्षित गरेर इस्लामिक राष्ट्रहरूलाई यो युद्धले एक ठाउँमा ल्याओस् र त्यो नै बहुध्रुवतर्फ गइरहेको विश्वमा इस्लामिक राष्ट्रहरूको पनि एउटा ध्रुव हुन्छ, जस्तो सिया, सुन्नी, वाबी उनीहरू चाहिँ के भन्दा विभाजित नहुन्। यो अहिले इरानसँगको लडाइँ मात्रै होइन, अन्तत अमेरिकाले के भन्दा सुन्नी राष्ट्रहरूमाथि पनि पछि आक्रमण गर्नेछ। त्यसैले सुन्नी राष्ट्रहरू पनि अहिले सिया राष्ट्र इरानमाथि अमेरिकाले गरेको आक्रमणमा उनीहरू मौन रहनु भनेको त्यो आत्मघात हो भन्ने किसिमले अलेक्जेन्डर दुगिनले त्यो आलेखमा आफ्नो आलेखमा विचार चाहिँ सार्वजनिक गर्नुभएको छ। र उहाँले इस्लामिक जो संसार विश्व छ त्यो चाहे सिया होस् या सुन्नी होस् अथवा त्यो वाबी होस् होइन अथवा जुनसुकै होस्, त्यो इस्लामिक विश्व यस युद्धमा अर्थात् अहिलेको यो इरान र अमेरिका युद्धमा इरानको पक्षमा उभिनुपर्छ भन्ने उहाँले यो किसिमको धारणा उहाँले राख्नुभएको छ। हुन त उहाँले योभन्दा पहिल्यै पनि उहाँले यस किसिमको धारणा चाहिँ उहाँले राख्नुभएको थियो र यो युद्धलाई उहाँले जस्तो रुस र युक्रेनको युद्धलाई उहाँले यहुदी र अर्थोडक्स बीचको युद्ध भन्नुभएको थियो भने इरान र जो इजरायल अर्थात् जो अमेरिका बीचको प्रक्रिया छ त्यसलाई उहाँले यहुदी र सिया मुस्लिम बीचको युद्ध भनेर योभन्दा पहिला पनि उहाँले यस किसिमको व्याख्या चाहिँ गर्नुभएको थियो।
जस्तो अलेक्जेन्डर दुगिनले भन्नुभएको छ, ट्रम्प पहिलो कार्यकालमा जसरी नवरूढीवादीहरूको पूर्ण नियन्त्रणमा थिए, ठिक त्यसरी नै अहिले पनि उनीहरूको नियन्त्रणमा पुगेका छन् र उनीहरूको नियन्त्रणमा फँसेका छन्। जस्तो एलन मस्क र ट्रम्प बीच जो बीचमा विवाद आएको छ, त्यस विषयमा पनि यति बेला आएर दुगिनले मुख खोल्नु भएको छ। एलन मस्कले यसबारे पहिले नै भनेका थिए, डोनाल्ड ट्रम्प एपस्टिनको टापुमा अनैतिक गतिविधिहरूमा संलग्न थिए र ती गतिविधिका दृश्य रेकर्डिङहरू मोसादको हातमा छन्, त्यसैले मस्कले समयमै ट्रम्पबाट आफूलाई अलग गरे हैन। ट्रम्पले आफ्नो स्वतन्त्रता गुमाइसकेका छन्। उनी सोच्दछन् पहिले सोलेमानीलाई मारेर जस्तै र मैले एकपटक हानिदिएँ पछाडि फर्कन सकिन्छ, तर अब फर्कन सकिँदैन। उनले तेस्रो विश्वयुद्धको सुरुवात गरिसकेका छन्, अब त्यसलाई अन्त्य गर्ने सामर्थ्य उनीसँग छैन। अब धेरै कुरा इरानमा निर्भर छ। इरानले स्वयं सङ्गठित हुँदै सङ्घर्ष जारी राख्यो भने जित्ने सम्भावना प्रबल छ र होर्मुजको जलमार्ग बन्द भइसकेको छ। हुथी विद्रोहीहरूले रेड सीमा जहाज आगमनलाई रोक लगाइसकेका छन्। जति बढी शक्तिहरू यो युद्धमा संलग्न हुन्छन्, परिस्थिति उति नै तीव्र गतिमा बदलिनेछ। चीन यथासम्भव तटस्थ बस्न खोज्नेछ जबसम्म ऊ स्वयंलाई चोट पुग्दैन। तर चीन तटस्थ बस्न सम्भव छैन। किन चीन तटस्थ बस्न सम्भव छैन भने बीआरआई अन्तर्गत जसरी पाकिस्तानमा उसको 46 खरब डलर लगानी छ, त्यस्तै इरानमा उसको 400 अरब डलर लगानी छ। त्यसले गर्दा चीन यो युद्धमा तटस्थ बस्न सम्भव छैन। दुगिनले अगाडि के लेख्नुहुन्छ भने यदि इरान झुकेको खण्डमा उसले आफैलाई गुमाउनेछ र अरू सबैलाई धोका हुनेछ। भनेपछि इरान यो युद्धमा वारका पार गर्नुपर्छ भन्ने दुगिनको मत रहेको छ र इरानले अब मध्यपूर्वमा रहेका अमेरिकी बेस क्याम्पहरूमा आक्रमण गर्ने सम्भावना बढेको छ। सँगसँगै इजरायलमाथि पनि 7 लाख इजरायलीसँग अमेरिकी नागरिकता छ, अमेरिका जानेछन् भने अन्य युरोपमा। यसरी अलेक्जेन्डर दुगिनको पछिल्लो यो आलेख आएको छ र यसले पनि अब के देखिन्छ भने अब यो दुगिनको यो धारणाले पनि के देखिन्छ, मैले यो दुईटा राखेँ, एउटा रुसका पूर्व राष्ट्रपति र अहिलेका पुटिनका थिङ्क ट्याङ्कर होइन, सुरक्षा परिषदका जो उपाध्यक्ष, र मैले दुगिन यो दुईटाको किन राखेँ भने रुसले इरान र अमेरिकाको युद्धलाई कसरी हेरेको छ यसलाई बुझ्नका निमित्त यो चाहिँ महत्त्वपूर्ण हुनेछ। त्यसले जो यहाँका गोदी मिडिया र पश्चिमा मिडियाहरूले यो प्रोपागन्डा गरेका छन्, रुस अब यो युद्धबाट अलग हुँदैछ, अर्थात् युक्रेन र इरानको बीचमा अमेरिका र रुसले सम्झौता गर्दछन् भने पश्चिमा मिडियाका सबै कुराहरूलाई यो धारणाले खारेज गर्दछ र यसका पछाडि रुस दृढ रूपमा छ भन्ने कुरा पनि यसबाट चाहिँ बुझ्न सकिन्छ। धन्यवाद।